अनि यस्तो मान्छेलाई अब 15 दिन पछाडि पक्रेर लान्छ, लग्छ, लान्छ, अनि मलाई लान्छ पक्रेर, होइन लान्छ। सुनिल शर्मा, दुर्गा प्रसाई सबै नाम छ अरे। मलाई त लैजा सरकार जतिखेर लान्छ लैजा, मलाई केही फरक पर्दैन। मलाई त यहाँ नलगेर सकसक भइसक्यो। मैले माग्नै पर्दैन, जसले भोट हालेको छ तिनीहरूले नै माग्छन्। अहिले हामीले किन माग्नु, जसले भोट हालेको छ तिनै जान्ने हुन्। यो देश सकियो भने नि सबैभन्दा ठुला अपराधी भनेका ती भोट हाल्ने हुन्। मलाई पोखराबाट पनि पक्रेर त्यही निर्वाचन विरुद्धकोमा ल्यायो, भोलिपल्ट छोडो। त्यस पछाडि वीरगञ्ज जाँदै थिएँ कार्यक्रममा, त्यहाँबाट पक्रेर ल्याएर साइबर क्राइममा लगायो, पक्रेर ल्यायो 11 बजी, 3 बजी मात्रै अदालतमा गएर पक्राउ पुर्जी लियो। त्यस पछाडि अर्कोपल्ट फेरि भक्तपुर जिल्ला अदालतमा लगेर भक्तपुरमा लगेर थुन्यो। त्यही होइन, एउटा मान्छेलाई एउटा मुद्दा कतिपल्ट लाग्छ। साथीहरू फसे, नराम्ररी फसे। अनि हामी रोजगार दिने मान्छे, तपाईँले कतिजनालाई दिएको छ सुनिलजी? यहाँ त्यहाँ गरेर 5200 रोजगारी भनेको नि उहाँको कारणले गर्दा 50,000 मान्छे रोजगारी छन्। अप्रत्यक्ष त्यही त पचासौँ हजार मान्छे रोजगारी छन्। अनि यस्तो मान्छेलाई अब 15 दिन पछाडि पक्रेर लान्छ, लग्छ, लान्छ, अनि मलाई लान्छ पक्रेर। अनि कहाँबाट कसले किन रोजगार दिन्छ? मर्नलाई रोजगार दिन्छ होइन? मेरो पनि झन् मोटामोटी 5,000 जना छ मेरो कन्ट्रक्सन। अप्रत्यक्ष त्यस्तै त हो नि, होइन? होइन लान्छ। सुनिल शर्मा, दुर्गा प्रसाई सबै नाम छ अरे। मलाई त लैजा सरकार जतिखेर लान्छ लैजा, मलाई केही फरक पर्दैन। मलाई त यहाँ नलगेर सकसक भइसक्यो, लैजा ल। होइन अहिले एकछिन, मैले माग्नै पर्दैन, जसले भोट हालेको छ तिनीहरूले नै माग्छन्। अहिले हामीले किन माग्नु, जसले भोट हालेको छ तिनै जान्ने हुन्। यो देश सकियो भने नि सबैभन्दा ठुला अपराधी भनेका ती भोट हाल्ने हुन्, भोट हाल्ने। र अर्को कुरो मैले भनेको छु नि, अब म चुपचाप घन्टी साहब अर्को कुरो सकिहालेँ है सुनिलजी, उहाँलाई ढिलो भइसक्यो, यो लामो पनि भयो क्या। तपाईँलाई पहिला राणा शासनमा के थियो, फाँसीवाद भनेको खरीको बोटमा लगेर झुन्ड्याउँथे, बाटोमा गोली हानेर मान्छे मार्थे, बोल्न पाइँदैन थियो। अहिलेको ग्यास च्याम्बरमा हालेर मान्छे मार्थे, फाँसीवाद त्यो थियो। अहिलेको फाँसीवाद भनेको सोसियल मिडियामा छ, एल्गोरिदममा छ। र अहिले बोल्नु हुँदैन, आमा चकारी गाली आउँछ। सुनिलजी अब कस्तो कस्तो छ, अब बोल्नु हुँदैन, यहाँ रन्डीको बान भनेर लेखेको हुन्छ, हेर्नुहोस् त, रानीको छोरो भनेर लेखेको छ। अनि म भन्छु राजसभाका साथीहरूलाई, रवि लामिछाने र बालेनजीलाई, तपाईँका आमा छन् कि छैन, तपाईँका श्रीमती छन् कि छैनन्, हो कि होइन? रवि लामिछानेलाई भन्छु तपाईँको छोरी छ कि छैन, तपाईँको आमा छ कि छैन? के हो यो रानीको बान भनेको? के सिकाएको तपाईँहरूले? के सिकाएको? अहिले त तपाईँहरूले एल्गोरिदम कब्जा गरेछ। सुनिल शर्मा र म भएर नि 10-10 करोड हाल्नु भनेदेखि ती एल्गोरिदम कब्जा हुँदैनन् पैसामा, होइन सुनिलजी? ठुलो कुरो छ। तर हामी सभ्य समाज बनाउन चाहन्छौँ, सेवा गर्ने समाज बनाउन चाहन्छौँ, गरिबलाई धनी बनाउने समाज बनाउन चाहन्छौँ, बिरामीलाई उपचार गर्न सक्ने क्षमता भएको चाहिँ मान्छे बनाउन चाहन्छौँ। डाक्टर पढाउँछौँ हामी, नर्स पढाउँछौँ मान्छे बचाउने। अनि हामीलाई चाहिँ नाना थरी मुख छाडेपछि अनि यो भनेको एल्गोरिदम र सोसियल मिडियाको फाँसीवाद हो। यो फाँसीवादले हेर्नुहोस् मुलुक कहाँ पुर्याउँदो रहेछ। त्यति कुरा बुझ्नु होला। नमस्ते। हस्, मैले त्यही एउटा निर्वाचन आयोगको केसमा निर्वाचन सम्बन्धी उसमा मलाई पक्रेको, सुन्नु है, साइबर क्राइम मुद्दा लगाएको, त्यसमा म 3 पल्ट पक्राउ खाइसकेँ। 3 पल्ट मलाई पोखराबाट पनि पक्रेर त्यही निर्वाचन विरुद्धकोमा ल्यायो, भोलिपल्ट छोडो। त्यस पछाडि वीरगञ्ज जाँदै थिएँ कार्यक्रममा, त्यहाँबाट पक्रेर ल्याएर साइबर क्राइममा लगायो, पक्रेर ल्यायो 11 बजी, 3 बजी मात्रै अदालतमा गएर पक्राउ पुर्जी लियो। त्यस पछाडि अर्कोपल्ट फेरि भक्तपुर जिल्ला अदालतमा लगेर भक्तपुरमा लगेर थुन्यो। त्यही होइन, एउटा मान्छेलाई एउटा मुद्दा कतिपल्ट लाग्छ र कतिपल्ट थुनिनु पर्ने? क्या दुर्गा प्रसाई जिन्दगीमा भाग्दैन, त्यसै कुरै नगर्नु। अब अदालत जान्छु, यहाँबाट अब जान्छु। अब मैले अहिले भर्खर थाहा पाएँ, अब म जान्छु। ल यो छोड्दिनँ म, अदालत जाने, म जेल पर्ने कुरामा छोड्दिनँ।
मान्छेको सेवामा लागौँ, यो काममा चाहिँ लागौँ, यो खाता उ गरेर म थुनिनु ठुलो कुरो होइन, होइन गर्न दिन्न, उनीहरूको कामै त्यही हो नि त। एकछिन ठिक छ त, उनीहरूको कामै त्यही हो, अहिले त्यो कुरामा नजाउँ न, म अब त्यहाँ जान्छु। ल हस् हस् ल।